मैले आज समसामयिक विषयमा छोटो एउटा भिडियो बनाएर आएको छु। भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले आज लिएर आएको विषय के छ भन्दा आज फाल्गुन 24 गते हो। फाल्गुन 25 गते राजा ज्ञानेन्द्र नारायणहिटी दरबारमा ल्याइन्छ, यस्ता पुनर्स्थापित गरिन्छ र राजतन्त्र फर्काइन्छ भन्ने हल्लाहरू एक थरी मान्छेहरूले गरिराखेको तपाईँ हामीले देखिराखेकै छौँ। म यसै सन्दर्भमा राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको विषयमा मैले यहाँ थोरै चर्चा गर्ने प्रयत्न गर्नेछु। पूर्व राजा ज्ञानेन्द्र राजा महेन्द्रका माइला छोरा हुन्। विक्रम सम्वत 2004 साल असार 23 गते जन्मिएका राजा पूर्व राजा ज्ञानेन्द्र नेपालको राजवंशीय इतिहासमा दुई पटक राजा बन्ने पहिलो राजा हुन् भने नेपालको राजवंशीय इतिहासकै अन्तिम राजा पनि राजा ज्ञानेन्द्र नै थिए। उनी परिस्थितिले दुई पटक राजा बने र नियतिले भारतको दिल्ली सम्झौताका कारण दुवै पटक राजगद्दीबाट बाहिरिनु परेको थियो। उनी पहिलो पटक राजा 2007 सालमा उनका हजुरबुवा राजा त्रिभुवन र बुवा महेन्द्रले देश छोडेर भारतको शरणमा जानु परेको थियो र त्यो बेलामा राणाहरूले राजा ज्ञानेन्द्रलाई श्रीपेच लगाइदिएर राजा घोषणा गरेका थिए भने दोस्रो पटक विक्रम सम्वत 2058मा करिब 50 वर्षपछि 2058को जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्ड पछाडि पुनः राजा बन्न पुगेका थिए। राजा महेन्द्रका माइला छोरा पूर्व राजा ज्ञानेन्द्र राजपरिवारको परम्परा अनुसार राजा बन्ने रोलक्रममा थिएनन्, तर परिस्थितिले उनलाई दुई पटक राजा बनाइदिएको हो। उसो त 2058 ज्येष्ठ 19 गतेको राजदरबार हत्याकाण्डको विषयमा राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा राजा ज्ञानेन्द्रको कुनै पनि परिवार, कुनै पनि सदस्यलाई कुनै पनि क्षति नहुनुले केही मानिसहरूले राजा ज्ञानेन्द्रको उक्त हत्याकाण्डमा हात भएको कुरा आशंका गरिराखेका छन् भने स्वतन्त्र तथा वस्तुनिष्ठ तथ्यहरूले यसलाई पुष्टि गरेको भने छैन। ज्ञानेन्द्रलाई थुप्रै आरोपहरू लाग्दै आइराखेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई गैंडा बेचेको आरोपहरू पनि लागेका छन्। राजदरबार हत्याकाण्डको आशंकाका आरोपहरू पनि लागेका छन्। छोरा पारसका विभिन्न कुकर्तुतका कारण राजा ज्ञानेन्द्रको छवि धमिलो भएको थियो। सत्ताच्युत राजाहरू आफ्नो देशमा बस्ने स्थिति बनेको इतिहास विरलै देख्न पाइन्छ। तर पूर्व राजा ज्ञानेन्द्र सत्ताच्युत भइसकेपछि पनि नेपालमै अथवा आफ्नै देशमा बस्न पाइराखेको परिस्थिति यो एउटा इतिहास बन्न पुगेको छ। आज आएर नेपालको राजनीतिक अस्थिरता, नेपालको भ्रष्टाचार, अनियमितता लगायत थुप्रै प्रकारको आर्थिक सङ्कटहरू लगायतका विषयहरूलाई आफ्नो गुमेको राज संस्था पुनर्स्थापना गर्ने हतियारको रूपमा प्रयोग गर्दै पूर्व राजा ज्ञानेन्द्र एउटा अभियान चालिराखेका छन् भने उनका आसेपासेहरू, उनका सल्लाहकारहरू भनिनेहरूले पनि उनलाई आफ्नो वर्चस्व कायम गर्नको निमित्त उस्काइराखेको कुरा प्रष्ट देख्न सकिन्छ। राजा ल्याउँछौँ भन्नेहरूले, राजालाई पुनर्स्थापित गर्छौँ भन्नेहरूले बुझ्नै पर्ने कुरा के छ भने नेपालको एकीकरणदेखिको इतिहास बोकेको राजवंशको अन्त्यमा मुख्य दोषी कोही छ भने त्यो राजा ज्ञानेन्द्र नै छन् भन्ने कुरा प्रष्ट छ। मैले थोरै पुर्व राजा ज्ञानेन्द्रको जीवनी जस्तो है थोरै इतिहास मैले तपाईहरुको बीचमा राखेँ। यो इतिहासमा सबै कुरा मैले भने जस्तै मात्रै पनि होइन, यसका थुप्रै पाटा पक्षहरू हुन सक्छन्। जीवनीमा इतिहासमा थुप्रै पाटा पक्ष होलान्, मैले थोरै मात्रै केलाएको हो। र मैले यो किन भन्दैछु भन्दा जनताले नै एउटा जनताको आन्दोलन, जनताको ताकतबाट फ्याँकिएको राजतन्त्रलाई पुनः फेरि पुनर्स्थापित गर्ने भन्ने मुद्दासँग जसरी अहिले एउटा जमातहरू सलबलाइराखेको परिस्थिति छ, यो सन्दर्भमा मैले छोटोमा भन्न खोज्ने विषय के छ भन्दा हामी फेरि पछाडि फर्किने होइन, राजतन्त्रतिर जान्छौँ, राजतन्त्र फेरि ल्याउनुपर्छ, राजा फर्काउनुपर्छ भन्ने विषय त्यो पश्चगमनको विषय हो। यथास्थितिमा पनि रम्न हुँदैन कि अहिलेकै व्यवस्था सही छ, अहिले जे भइराखेको छ यो नै ठिक हो, योभन्दा अर्को विकल्प खोज्नै हुँदैन भन्ने यथास्थितिबाट पनि मुक्त हुन जरुरी छ। र आजको नेपाली जनताले, साँच्चैको सर्वसाधारण जनताले, न्यायिक जनताले आशा र अपेक्षा गरेको अथवा यो जनताले खास रूपमा चाहेको, रुचाएको, खोजेको व्यवस्था चाहिँ न त राजतन्त्र हो, न त यो कागजी गणतन्त्र हो। यसको विकल्पमा योभन्दा उन्नत प्रकारको, योभन्दा समुन्नत टाइपको, सम्पन्न प्रकारको वैज्ञानिक समाजवाद अथवा समाजवादी व्यवस्थाको आवश्यकता नेपालको माटोले अहिले महसुस गरिराखेको छ, नेपाली जनताले महसुस गरिराखेका छन्। त्यसकारण पुर्व राजा फर्काएर पनि केही हुनेवाला छैन, राजतन्त्र आएर पनि केही हुनेवाला छैन, किनकि किनभने 2062 सालसम्म हामी राजतन्त्रमै थियौँ। 240-45 वर्ष, झन्डै 250 वर्ष राज संस्थाले नेपालमा सत्ता सञ्चालन गर्यो, राज संस्था थियो। त्यति बेला के प्राप्त गर्यौँ, के प्राप्त गर्यो त्यति बेलाका जनताले भन्ने कुरा पनि प्रष्ट छ। त्यसकारण राज संस्थातिर होइन, राजतन्त्रतिर होइन, अहिलेको कागजी गणतन्त्रतिर पनि होइन, यो कागजी गणतन्त्रबाट पनि माथि उठेर समाजवादतिर जानुपर्छ र समाजवादको बाटो पहिल्याउनुपर्छ जस्तो मलाई अनुभूति भएको हुनाले मैले तपाईँहरूको बिचमा राख्ने विषय हो यो। मैले धेरै लामो विषय भन्दा पनि अर्को अर्को विषयहरूमा फेरि मैले भिडियो बनाएर तपाईँहरूको बिचमा आउने नै छु। अहिलेलाई भने मैले यो छोटो भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गर्दै म फेरि अर्को भिडियोमा तपाईँहरूसँग जोडिने बाचासहित बिदा हुन्छु। धन्यवाद।